मायाको फूलमा अब सन्देश पनि छ र विशेष गरी प्रेमका भावनाहरू अनि एउटा परदेशीले घरको आफ्नो मायालु श्रीमतीलाई सम्झेको भावना अनि घरको श्रीमतीले आफ्नो परदेशी श्रीमान र साथीले आफ्नो मायालाई प्रेमीलाई सम्झेको सम्झनाका कुराहरू। र अर्को कुरा अब माया भनेको यस्तो चिज हो, सधैँ सफलता मात्र मिल्दैन, यसमा चाहिँ धोका पनि मिल्न सक्छ अथवा विभिन्न कारणवश मायामा बिछोड पनि हुनसक्छ र मायामा माया गर्नेहरू सधैँ एकदम ख्याल गर्नुपर्छ भन्ने कुराहरू जस्तो पनि छ। अब सानो चोटले पनि आघात हुने मान्छेहरूलाई मायामा ठुलो चोट पऱ्यो भने सहन नसक्ने पनि अवस्था आउन सक्छ, त्यस्ता सन्देशहरू पनि छन्। अब देशको मायाको कुरा पनि गरिएको छ। धेरै भयो घर छोडेको बिरानो बाटो, यो गीतमा अब सम्झना देशको माटो भन्ने कुरा पनि छ, देश प्रेमका कुराहरू पनि छन्, देशलाई पनि माया गर्नुपर्छ, विभिन्न बाध्यताहरू हुन्छन् भन्ने कुराहरू पनि समावेश गर्न खोजेको छ। धेरै छ। अब यसमा हामीले गीत सुनेपछि आफ्नो तरिकाले फिल गर्ने कुराहरू, आफ्नो तरिकाले मूल्याङ्कन गर्ने कुराहरू धेरै छन्। अब गीतले नै सबैलाई अब विभिन्न तरिकाले केही न केही सन्देश दिएकै छ भन्ने कुरा उहाँहरू सुनेपछि थाहा हुन्छ। यस्तै यस्तै अब विभिन्न कुराहरू समेटिएको छ। यहाँहरू एल्बम सुनेर नै धेरै कुरा थाहा पाउन सक्नुहुनेछ जस्तो लाग्छ। अब त्यस्तो ठुलै विशेषता भन्नुपर्दा अब एक प्रकारले उहाँ एक प्रकारको मलाई के लाग्छ भने अब गीतकार दाजुको सोच एउटा एक यस्तो छ कि एउटा महान सोच मैले लाग्दछ मलाई, किनकि नयाँ एउटा प्रतिभा जस सम्भावना भएको एउटा उदयमान प्रतिभालाई अगाडि ल्याउने उहाँको सोच एक प्रकारको एउटा महान सोच भन्न चाहन्छु। त्यो एउटा मेन कुरो हो। र त्यस क्रममा उहाँले मलाई धेरै पहिलेदेखि नै मेरो आवाजलाई मन पराएर अब कन्ट्याक्ट गरिरहनु भएको रहेछ फेसबुक मार्फत। अनि उहाँसँग मेरो फेसबुक च्याटमा कुरा भयो र उहाँले मलाई एउटा गीत पठाउनु भयो, यो गीत कम्पोज गर्नु पर्यो भन्नुभयो। त्यो एउटा मैले पनि त्यसरी सङ्गीतकारको रूपमा मैले धेरै गीत गरिसकेको थिइनँ र म त्यसरी सङ्गीतकारको रूपमा चाहिँ अगाडि बढेको थिइनँ। म विशेष त गायक हुँ भन्ने दाइले त्यो पनि भनेको थिएँ र तपाईँको एउटा धुन निकाल्नुहोस् कस्तो हुन्छ भनेर उहाँले मलाई एक प्रकारको मौका दिनुभयो, चान्स दिनुभयो। मैले यसो शब्द हेरेँ, शब्द हेर्ने बित्तिकै मलाई एक प्रकारको एउटा भित्रबाट एउटा फिलिङ्स, एउटा भावनायुक्त एउटा तलतल लाग्यो, गरिहाल्न मन लाग्यो र मैले त्यो सङ्गीत को लागि प्रयास गरेँ। हार्मोनियम समातेँ, मन्दिरमा हेला हुन्छ ओइलिएर झरेको फुल, यो शब्द नै एक प्रकारको एकदम एउटा छुट्टै प्रकारको थियो, मैले अहिलेसम्म मार्केटमा नसुनेको शब्द। अनि त्यो शब्दलाई मैले एकचोटि यसो हार्मोनियमका कडहरूमा खेलाउन सुरु गरेँ र एउटा मिठो सङ्गीत निस्कियो जस्तो लाग्यो र मैले त्यसलाई सुनाउन चाहेँ, दाइ यस्तो बनेको छ सुन्नु होला भनेको। उहाँले चाहिँ राम्रो अत्यन्तै मन पर्यो, ल हामीले अरू पनि अब शब्दहरूलाई म पठाउँछु, तपाईँले नै धुन निकाल्नुहोस्, तपाईँ नै गाउनुहोस् र यो एउटा एल्बम निकाल्नुपर्छ, मेरो यो तपाईँलाई एकदम पूर्ण साथ छ, तपाईँले कसरी हुन्छ एल्बमलाई सफल गराउने तरिकाले एल्बम निकालौँ भन्नुभयो। अनि त्यस सँगसँगै हामीले दुई तिनवटा गीत तयार पारेर उहाँले तयार पार्नु मलाई पठाउनु भयो र मैले सङ्गीत गर्न सुरु गरेँ। अनि अन्त्यमा एउटा फेरि लेडिज भर्सनको गीत पनि गाउनु पऱ्यो भने मनिषा राई मेरो जो धर्मपत्नी हुनुहुन्छ उहाँलाई पनि मैले एउटा गीत पठाउनु भयो। अनि यसरी नै हाम्रो एउटा एल्बम तयार भयो र त्यो मायाको फूल नाम हुन गयो। त्यही नै हो, अब सुरुवात त्यसरी भयो। उहाँले मलाई मन पराएर एउटा सहयोगको भावनासहित र मेरो आवाजलाई माया गरेर गीत दिनुभयो र सँगसँगै त्यही क्रममा हामी अगाडि बढ्दै जाँदा एल्बमको रूपमा म एकल सङ्गीतकार र आवाजको रूपमा अगाडि आएँ। त्यो एउटा खुसीको विषय, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मायाको फूल एल्बममा त अब सबै गीत मलाई अत्यन्तै मनपर्छ। एक प्रकारले अब आफैले सङ्गीत गरेर आफ्नो होला पनि अब आफ्नै सन्तान जस्तो र आफैले गाएर पनि हुन्छ सबैलाई, अब आफ्नो गीत त सबैलाई मनपर्छ। तर पनि म दुईवटा गीत मलाई अत्यन्तै मनपर्ने गीत छ, एउटा टाइटल सङ, अर्को धेरै भयो घर छोडेको भन्ने, त्यो अत्यन्तै मनपर्छ मलाई। अत्यन्तै मनपर्ने गीत छ, एउटा टाइटल सङ, अर्को धेरै भयो घर छोडेको भन्ने, त्यो अत्यन्तै मनपर्छ मलाई। त्यो गीत प्रस्तुत गर्न चाहन्छु। मायाको फूल फुलाउँछु भन्दै प्रीतिको बिरुवा सार्नेहरू, ख्याल गर घाउ लाग्ला मुटुमा, ख्याल गर घाउ लाग्ला मुटुमा, चोट खाँदा जीवन हार्नेहरू, चोट खाँदा जीवन हार्नेहरू, मायाको फूल फुलाउँछु भन्दै प्रीतिको बिरुवा सार्नेहरू। अर्को गीत, धेरै भयो घर छोडेको बिरानो भो बाटो, आँखाभरि झल्को उनको, आँखाभरि झल्को उनको, सम्झनामा देशको माटो, देशको माटो, धेरै भयो घर छोडेको बिरानो भो बाटो। होइन, दुईटा गीत सुनाउन चाहन्छु। एल्बम त्यस्तो एउटा अब भनौँ न छैन भनेर मन लाग्छ, किनकि यो नै एउटा अब मायाको फूल नै मेरो पहिलो एकल सङ्गीतको एल्बम भन्न चाहन्छु। यो नै एउटा अवसर थियो र मैले पनि यसलाई सक्दो प्रयास गरेर निभाउने प्रयास गरेर सबैले अहिलेसम्म मन पराइदिनु भएको छ। अब धेरै ठाउँमा अब ओहो यो त तपाईँको त एकदम उत्कृष्ट सिर्जना भन्न चाहन्छौँ, किनकि सङ्गीत पनि यति राम्रो छ, अब आवाज पनि यति राम्रो छ, कुनै पनि कन्जुसाइ छैन एल्बममा, धेरै चिजहरू ट्र्याक मिक्सिङदेखि लिएर सबै कुराको सम्मिश्रण एकदम राम्रो भएको छ भन्नुभएको छ। त्यो खुसीको कुरा। र मैले यसैलाई नै मेरो पहिलो एकल सङ्गीतको एल्बम भन्न चाहन्छु। एकल स्वर भन्नुपर्दा मैले तुलसी मन्जरी प्रीति टु सिडी म्युजिक क्रिएसनकै उत्पादनमा बनेको राकेश काफ्ले दाजुको एकल शब्दमा रहेको गीत भन्न चाहन्छु, I mean album भन्न चाहन्छु, किनकि त्यसमा मेरो सबै अब एकल स्वर नै भन्न चाहन्छु। एउटा गीतमा चाहिँ अब एकल स्वर दिनुभएको छ मनिषा राईले र त्यो साथ दिनुभएको छ अर्को गीतमा पनि डुएटमा, त्यो भन्न मिल्छ एकल स्वरको एल्बम। अब यो त्यसपछि यो मायाको फूल नै मेरो वास्तवमा पहिलो एकल सङ्गीतको एल्बम हो। सङ्गीत गरेको चाहिँ यही मायाको फूल नै हो। एकल सङ्गीतमा एल्बम निस्केको भनेको यही मायाको फूल। अब यसपछि लगत्तै मेरा दुई तिनवटा एल्बम एकल सङ्गीतमा आउँदैछन्। यही मायाको फुलबाटै एउटा बाटो खुलेको भन्न चाहन्छु। गीतकार र गायकमा मिल्नुपर्ने एउटा सार तत्त्व भन्दाखेरि अब कस्तो भने अब पहिला त अब गीतकार र सङ्गीतकारमै ट्युनिङ मिल्नुपर्छ भनौँ न, ट्युनिङ त्यताबाट मिलेर अनि गायकलाई एउटा अवसर आउने हो, उहाँहरू मार्फत नै गायकमा एउटा त्यसलाई न्याय गर्ने एउटा अवसर, गाउने मौका आउँछ। र अहिलेलाई भने अब मानौँ कुमार दाइ र मेरो हिसाबमा चाहिँ अब गीतकार र गायकको सम्बन्ध नै भन्न मिल्छ, किनकि म नै आफू सङ्गीत भएको कारण, सङ्गीतकार भएको कारण अब गीतकार र गायकमा एउटा सार तत्त्व शब्द जुन छ अब गीतकारको उहाँको शब्द, त्यसमा गायकले त्यो शब्दलाई कसरी न्याय दिने भन्ने कुरा उहाँको जुन फिलिङ्समा लेख्नु भएको छ त्यही फिलिङ्समा गायकले प्रस्तुत गर्ने एउटा वातावरण हुनुपर्छ। बुझ्नुपर्छ कि यो शब्दले के भन्न खोजेको हो र यसलाई सङ्गीतकारले कसरी चाहिँ प्रेजेन्ट गरेको छ र शब्दको सार तत्त्व भाव कसरी चाहिँ यसलाई 100% रूपमा सकिन्छ, कसरी सकिन्छ, लगभग न्याय दिन सकिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। अरू त अब गीतकार र गायक बिचमा सङ्गीतकार आइपुग्नुहुन्छ, त्यसकारण गीतकार र गायकमा धेरै जसो अब के हुन्छ भने धेरै दूरी जस्तो हुन्छ कि अब, किनकि गीत पहिला लेखिन्छ अनि त्यसलाई सङ्गीत गरिन्छ अनि सङ्गीत संयोजन गरेपछि बल्ल गायकको पालो आउँछ। त्यस कारणले यसमा त्यति ठ्याक्कै मिलाउनु यस्तो सार तत्त्व हुनुपर्छ है भन्ने कुरा भन्न अलिकति कठिनाइ पनि हुन्छ। अन्त्यमा अब पाठक श्रोताहरू भनेको त उहाँहरू त अब एक प्रकारको भनौँ न के भन्ने, सबैभन्दा अब अन्त्यमा हाम्रो नतिजा प्रकाशन गर्ने एक प्रकार हाम्रो यो कामलाई, यो कार्यलाई रिजल्ट दिने, नतिजा दिने, के भयो त, यो कस्तो आयो त यो प्रडक्ट भनेर उहाँहरूले मूल्याङ्कन गर्ने तत्त्व नै हुनुहुन्छ उहाँहरू। मुख्य बिन्दु नै हाम्रो कामको मुख्य बिन्दु नै उहाँहरू हो, किनकि उहाँहरूले सुनिदिनु भयो र मूल्याङ्कन गरिदिनु भयो भने मात्रै हाम्रो काम सफल या असफल भएको कुरा थाहा हुन्छ। त्यसकारण पाठक श्रोतालाई के भन्न चाहन्छु भने सर्वप्रथम त नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, नेपाली कला संस्कृतिलाई अगाडि बढाउनलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। र हाम्रो कृतिहरू जस्तै मायाको फूल सुनिदिनु होला, यो कृति, यो एल्बमका गीतहरू हरेक गीतलाई सुनेर मूल्याङ्कन गरिदिनु होला, कस्तो भयो गीत सङ्गीत, कस्तो भयो स्वर, कस्तो भयो, त्यसलाई चाहिँ अनि उहाँहरूले नै हो यसको चाहिँ अन्त्यमा चाहिँ हाम्रो कार्यको नतिजा दिने। त्यसकारण यस्तै यस्तै थुप्रै अब नेपाली गीत सङ्गीतमा धेरैहरू अब धेरै गीत एल्बमहरू आउँछन्, ती सबैलाई यहाँहरूले सुनेर समय मिलाएर सुनेर अनि त्यसलाई मूल्याङ्कन गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। अब एल्बम कहाँ पाइन्छ, अब युट्युबमा हुन्छ कि होइन, हामीले अब सिटिएम म्युजिक क्रिएसनको प्रस्तुति बनाएका छौँ। सिटिएम म्युजिक क्रिएसनको अब मार्फत उहाँहरूले एल्बमलाई आफ्नो हातमा लिन सक्नुहुन्छ अथवा पाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। विभिन्न तरिकाहरू छन् अहिलेको 21औँ शताब्दीमा हामीसँग अब धेरै अब टेक्नोलोजीहरू मार्फत उहाँले सुन्न सक्नुहुन्छ, अब अथवा एल्बम नै उहाँहरूले लिन पनि सक्नुहुन्छ। अहिले त अब एल्बमहरू किन्नुभन्दा पनि उहाँले अनलाइनहरूदेखि लिएर युट्युब अनि मिडियाहरू मार्फत, एफएम स्टेसन अब सबै मार्फत सुन्न सक्नुहुन्छ। पाठक श्रोताहरूलाई त्यही नै हो अनुरोध कि हाम्रो कृतिलाई उहाँहरूले सुनेर साथ दिएर मूल्याङ्कन गरिदिनु होला र सबैमा यसलाई सेयर गरिदिनु हुनेछ। त्यो हामी सधैँ अपेक्षामा रहन्छौँ र यही नै अनुरोध गर्न चाहन्छु म। हाम्रो एल्बम मायाको फूल अब अहिलेलाई त हामीले हाम्रो एल्बम मायाको फूल अब अहिलेलाई त हामीले इजरायलमा नै हुनुहुन्छ गीतकार कुमार पौडेल शङ्कर, उहाँकै हातमा हामीले इजरायल पठाउन सकेका छौँ, इजरायलतिर छ। नेपालमा चाहिँ सिडिएम म्युजिक क्रिएसन को कार्यालयमा अनामनगरमा सम्पर्क गर्न सक्नुहुन्छ एल्बमको लागि। फोन नम्बर 9846394520 मा सम्पर्क गरेर एल्बम लिन पनि सक्नुहुन्छ। हामीले बिस्तारै एफएमहरूमा अनि सबै अनलाइनहरूमा पनि सबै गीतहरू दिँदैछौँ। एफएमहरूमा त लगभग काठमाडौँमा पुगिसकेको छ, अब पोखरातिर अनि विभिन्न ठाउँमा इमेल मार्फत अनि व्यवस्थापन हुँदैछ। अहिले अब एल्बम डिस्ट्रिब्युटरहरूलाई दिएर बिक्ने सम्भावना पनि धेरै कम छ भनौँ। अब पाइरेसी हुन्छ, सबैले किन्नु हुँदैन, उहाँहरूले सजिलो साधन खोज्नुहुन्छ। अब उहाँहरूलाई अब अनलाइनमा छैन कतै भन्नुहुन्छ अथवा कुनै एउटा वेबसाइटमा छ कि भन्नुहुन्छ, त्यसरी पनि हामीले उपलब्ध गराउँदैछौँ। अथवा नेपाली गीत सङ्गीतलाई सहयोग गर्नुपर्छ, यसलाई अगाडि बढाउनलाई हामीले एल्बम नै किन्नुपर्छ भन्ने श्रोताहरूलाई मैले त हाम्रो सिडिएम म्युजिक क्रिएसनको नम्बरमै कल गर्न भन्न चाहन्छु। 9846394520 यस नम्बरलाई ध्यान दिएर टिपेर उहाँहरूले कल गर्न सक्नुहुन्छ। हामी त्यसको बाटो हामी त्यसलाई उहाँलाई उपलब्ध गराउन सक्छौँ जहाँ भए पनि नेपालभरि र अन्य ठाउँहरूमा हामी बिस्तारै अमेरिका, अस्ट्रेलिया, दुबईतिर पनि पठाउँदैछौँ। बिस्तारै बिस्तारै हामीले एल्बमको व्यवस्थापन अझ बृहत गर्ने सोचमा छौँ। हेरौँ कतिको माया हुन्छ, पहिला पाठक श्रोताहरूको माया हेरौँ, उहाँहरूले कतिको यो एल्बमलाई रुचाउनुहुन्छ र कतिको उहाँहरूले यसको डिमान्ड गर्नुहुन्छ।
डिमान्ड गर्नुभयो भने हामी जहाँ पनि पुर्याउन सक्छौँ। त्यो चाहिँ हाम्रो चाहना छ र यो भइदियोस्, नेपाली गीत सङ्गीत अझ विश्वभरि फैलियोस्, सजिलै फैलियोस् भन्ने हाम्रो पनि चाहना हो। बिस्तारै हामी भिडियोहरू बनाउँदैछौँ गीतको, अनि त्यसलाई हामीले युट्युबमा पनि राख्दैछौँ। एउटा गीतको कभर कम्पिटिसन पनि गर्दैछौँ, त्यसमार्फत पनि उहाँले अडियो सुन्न सक्नुहुन्छ र त्यसलाई अझ सेयर गर्न सक्नुहुन्छ। त्यसै गरी बिस्तारै सबै गीतहरू आउनेछन्, त समय लाग्छ र उहाँले अब ताजा ताजा नै उहाँले खान चाहनुहुन्छ भने अथवा ताजा ताजा नै लिन चाहनुहुन्छ एल्बम भने उहाँहरूको त्यो सुविधाको लागि मेरै नम्बरमा सिडिएम म्युजिक क्रिएसन कार्यालयमा आएर अथवा मेरो नम्बरमा कल गरेर उहाँले बुझ्न सक्नुहुनेछ। उहाँहरूलाई हामी एल्बम उपलब्ध गराउनेछौँ। मलाई अनलाइनमा बोल्ने मौका दिनुभयो यहाँले, विशेष त यहाँले समय दिनुभयो, मायाको फुलको बारेमा केही भन्ने, मनका कुरा राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नेपाली गीत सङ्गीतलाई माया गर्ने श्रोता माझ मेरो आवाज यसरी सधैँ गाइरहनु पर्ने अथवा सधैँ सङ्गीत मार्फत मैले चाहिँ आफ्नो आवाज सम्प्रेषण गरिरहेको हुन्थेँ गाएर गीतको स्वर मार्फत। अहिले बोलेर पनि एउटा मनका कुरो राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको शुभकामना, सफलताको शुभकामना जो दिनुभएको छ त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। शुभकामनाको, यो सफलताको शुभकामनाको लागि जुन तपाईँले हामीलाई दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको पनि अनलाइनले अझै विस्तार यहाँहरूको अनलाइन अझै यहाँहरूको अनलाइन पनि ले यहाँहरूको यो अनलाइन मिडियाले पनि